मन कमलो छ भने चाहिँ अर्कोमा जानु होला। यो चाहिँ विशेष त सानो बच्चालाई छोरा अथवा छोरीलाई चाहिँ होस्टेल राख्ने चलन छ नि। घरमा बुवा आमाले आफ्नो जिम्मेवारी पुरा गर्न नसक्ने, बुवा आमाले आफ्नो भिन्नतालाई चाहिँ नि केही पनि गर्न नसक्ने अथवा पदार्थहरूमा बढी लगाव भएको अथवा यताउता अब बिहा गर्ने एकजनालाई गरिहाल्यो, बच्चा एउटा सम्पायो, तर यता र उता भड्किराख्ने, मन तुलबितल भइराख्ने र भइरहेको मानसिक रोगलाई चाहिँ उपचार नगरिकन बच्चा चाहिँ नि अर्गेलो हुन्छ र आफूले गर्न सकिँदैन, बरु पैसा बुझाइदियो भने अर्को मान्छेले हाम्रो बच्चा हुर्काइदिन्छ भनेर होस्टेलमा लगेर छोडिदिने र त्यो बच्चालाई के भइरहेछ कसो भइरहेछ भनेर केही पनि वास्ता नगर्ने, कहिलेकाहीँ एक दुई पुरिया चाउचाउ चक्लेट दिएर भेट्न जाने होइन। त्यो बाहेक अरू ल पैसा बुझाइरहेछ जे जे हुन्छ त्यति त हो नि मेरो बाबुआमाको काम भनेर छोडिदिने बुवाआमाको लागि हो है। यो चाहिँ यो मन कमलो छ भने चाहिँ एउटा छोरीले 21-22 वर्षको छोरीले चाहिँ नि आफ्नो अनुभव सेयर गरेर अरू बाबुआमालाई सतर्क गराउनु भयो भने आफ्नो बच्चाहरूलाई चाहिँ जोगाउनलाई सफल हुनुहुन्छ कि बच्चाहरू चाहिँ मेरो जस्तो अनुभवबाट नजाउन् भनेर उहाँले आफ्नो अनुभव भन्नुभएको छ है। अलि मैले यो सुन्दा नै म कतिचोटि कस्तो गाह्रो भयो मलाई पनि होइन, तपाईँहरूलाई पनि गाह्रो हुनसक्ला, मैले कसैलाई गाह्रो हुनको लागि भनेको होइन कि यो मात्र सतर्क गराउनको लागि है। एउटा छोरीलाई 9 वर्ष हुँदाखेरि चाहिँ बुवा आमा सधैँ झगडा गर्ने, रक्सी खाने, कुटापिट सबै कुरा हेर्दा हेर्दा हुर्किँदा हुर्किँदा बाबाआमाले ल अब सकिएन भनेर लगेर एउटा काठमाडौँको राम्रो होस्टेलमा लगेर राखिदिनु भएछ होइन। अनि त्यो होस्टेलमा चाहिँ नि अब हरेक ठाउँमा स्कुलहरूमा चाहिँ के हुन्छ, अपार्टमेन्ट हुन्छ अथवा एउटा घर हुन्छ, अनि एउटा कोठामा वार्डन बस्छ, एउटा कोठामा टिचरहरू बस्छ, अनि एउटा ठुलो हलमा केटाको हुन्छ, एउटा ठुलो हलमा केटीको हुन्छ होइन, आम्ने सामने नै हुन्छ, के के हुन्छ होइन। अनि त्यसपछि बस्दै जाँदाखेरि अब बिस्तारै बानी पर्दै गयो, यो गर्दै गयो होइन, सबैले माया गर्दै गयो, यताउता हुँदै गयो। अनि त्यही बसी पढाइराख्ने एउटा शिक्षकले चाहिँ नि नराम्रो नजर लाउन थाल्नु भएछ। 12-13 वर्ष हुँदै गएपछि है, काखमा राखेर पढाउने, काखमा राखेर यो गर्ने, फेभरेट स्टुडेन्ट यो त्यो गराउनु छँदैछ होइन। फेरि एकदम स्ट्रिक्ट टिचर के, स्ट्रिक्ट हुन्छ नि यो मान्छेहरू चाहिँ एकदमै कडा के, पिट्ने होइन, झ्याम्की झ्याम गालामै पिट्दिने, फुली फुटेर खसेर कतिचोटि रगतै आउने, फुली पनि हराइदिने, यताउता भएभरिको छ नि सबै कुरा त्यो सामान्य जस्तो के। उहाँले त्यो डिस्क्राइब गर्दाखेरि नै कस्तो बच्चालाई कसैले त्यस्तो केही गर्न सक्छ र भनेको जस्तो खालको के, तर साँच्चै नै उहाँको अनुभव होइन। अब अनि त्यसपछि बिस्तारै बिस्तारै चाहिँ नि म तँलाई मन पराउँछु भन्न थाल्ने। अनि हुन्छ नि सानसानो कुरामा चाहिँ नि राति सुतिरहेको बेलामा कोठा खोलेर चाहिँ नि बच्चाहरू सबै निदाइसकेपछि आएर चाहिँ उहाँको खुट्टामाथि शरीरभित्र औँलाहरू हालेर जे पाए त्यही गरिदिरहेको, चलाइराख्ने, के के गर्ने होइन। अनि त्यसपछि के भइरहेछ कसो भइरहेछ, अब त्यो त अब यस्तो स्ट्रिक्ट टिचर छ, फेरि मारिदिने पो हो कि अथवा के गरिदिने हो कि होइन अब भन्ने जस्तो। अनि त्यसपछि के भइरहेछ कसो भइरहेछ भनेर कसैलाई भन्दाखेरि पनि पत्याउने हो कि होइन, उल्टो मलाई पो अब घरबाट पनि बाबुआमाले माया नगरेको, कसैले पनि वास्ता नगरेको, अब त्यो हुन्छ नि त्यो 11-12 कक्षामा वर्षको बच्चालाई के हो के हो है। अनि बिस्तारै प्रतिकार गर्दाखेरि हुँदा हुँदा त्यहाँ भएको अरू मान्छेहरूले पनि मौका छानेर छोपेर चाहिँ नि कतैतिर गएर छाती साथी समातिदिने, निमर्दिने होइन, जे पाए त्यही गरिदिने। अनि यो कुराहरू चाहिँ नि भन्दाखेरि शिक्षकहरूलाई भन्दाखेरि, अरू शिक्षिकाहरूलाई भन्दाखेरि चाहिँ नि होइन, अरू उल्टो उहाँलाई नै दोष लगाएर उहाँ नै भालु, उहाँ नै बेस्या, उसैले फसायो, यो सबैजना मस्किन्छ, यो त्यो भनेर उसलाई नै सबभन्दा नराम्रो नाम कहलाइयो। पछि थाहा पाउनु भएछ कि उहाँलाई किन यस्तो व्यवहार गरिरहेको रहेछ भन्दाखेरि उहाँको थर चाहिँ नि नेपाली समाज अनुसारले तल्लो जातको उहाँले भन्नुभएको है, मैले भनेको होइन कि भएर पो त्यस्तो गरे रहेछ त, मेरो त केही अर्थै रहेनछ त भने जस्तो उहाँलाई महसुस भयो। अनि पछि पनि त्यो क्रम जारी रह्यो उहाँले भनेको कुराहरू। अनि यो कुरा प्रतिकार गर्दाखेरि चाहिँ नि त्यो टिचरले भोलिपल्ट स्कुल क्लासमा झ्यामकी झ्याम हानिदिने के, सानसानो गल्ती खोजेर उहाँलाई नराम्ररी पिट्ने होइन। हुँदा हुँदा प्रतिकार गर्दाखेरि चाहिँ बेल्टले नै हानिदिने, हुँदा हुँदा बेहोससम्म भइदिनेको अवस्थाहरू यो साह्रै नै उहाँको शरीरले ह्यान्डल गर्न नसकेर त्यो होस्टेल बस्दाखेरिको सुन्दाखेरि नै कस्तो क्या मुटु नै पेटै खस्छ क्या, हुन्छ नि, मुटु नै बटारिएर होइन, पेटै बटारिएर तलै नै खस्छ कि सुन्दाखेरि पनि मलाई त, मैले तपाईँहरूलाई यो पहिले भनेको छु है, कमल छ भने अर्कोमा जानु होला है। यस्तो दर्दनाक, यस्तो दर्दनाक त्यो बच्चीलाई है। अब घरमा जाउँ बाबाआमाको झैझगडा, जहिले। अनि कहिले बाउले सिलिन्डरले हानेको छ, कहिले केले हानेको छ होइन, बच्चालाई पनि छोडेको छैन, सधैँ रक्ताम्य छ यताउता है। अब केही पनि। अनि स्कुलमा गयो, सबै क्लासको अगाडि, सबै स्कुलको अगाडि यो त यस्ती यो त त्यस्ती भनेर जसको अगाडि पनि बेइज्जत गरिदिएको छ। अनि त्यो टिचरले आएर पनि त्यसरी जहिले पनि जे पनि गरिरहेछ। शिक्षिकालाई भन्नुभएछ कहाँ यस्तो, उहाँले चाहिँ नि होइन यसलाई त जेल हाल्नुपर्छ, लिगल उ गर्नुपर्छ, यो गर्नुपर्छ, होइन होइन यो माफ गरिदिनुपर्छ, अब यस्तै हो भनेर लाएर अब स्कुलको बेइज्जत हुन्छ भनेर त्यहाँ चाहिँ स्कुलको चाहिँ सबभन्दा धेरै चाहिँ नि त्यो शिक्षकहरूलाई नै जोगाउने एउटा चाहिँ प्रविधि हुँदो रहेछ कि, जहाँ चाहिँ अब आफ्नो स्कुलको बेइज्जत हुन्छ नि त, यस्तो भएपछि त यस्तो भइरहेछ भनेर भनेपछि त मान्छे ओहिरिन्छन् भनेर अनि त्यो टिचरलाई पनि माफी दिन भनेर जबरजस्ती माफी दिन लगाइदिएर यताउता भएर है। अनि यो बहिनी छोरीले चाहिँ नि पछि पछि चाहिँ नि त्यो टिचर आउँदाखेरि आँखा पहिला पहिला अब निदाइसकेको छ भनेर जस्तो गरेर चाहिँ नि अब कहिलेकाहीँ त आँखा छोपेर बसिन्थ्यो नि, अनि पछि बुझ्दै गएपछि 12-13 वर्ष भए, 13-14 वर्ष भएपछि चाहिँ बुझ्दै गएपछि चाहिँ नि आँखा खोलेर बस्न थाल्नु भएछ कि त्यो टिचर आउँदाखेरि त्यो बाहिरबाट देखेपछि नि भाग्ने लुक्ने हुन्छ नि। अब ननिदाएको बच्चाहरूलाई त चिच्यायो करायो भने अथवा कुवाले कराइदिनु थाल्नु भएछ। अनि बिस्तारै अनि तर त्यसको भोलिपल्ट चाहिँ नि त्यो टिचरले बच्चालाई त्यो छोरीलाई चाहिँ स्कुलमा मजासँग पिट्ने है। म पत्याउन पनि सक्दिनँ कि यस्तो पनि हुन्छ भनेर, तर साँच्चै नै भइरहेछ कि यो छोरीलाई। अनि त्यसपछि यति गाह्रो गरेर उहाँको पढाइ पनि खस्किँदै गयो, सबै कुरा नराम्रो हुँदै गयो। अनि अरू कोहीसँग बोल्यो भने त्यो शिक्षकले डाहा गर्ने हुन्छ नि, सबै कुरामा चाहिँ नि त्यो 11, 12, 13 वर्षको बच्चालाई के थाहा हुन्छ? त्यो मान्छेले ग्रुमिङ गरेर, त्यो टिचर फेरि 27-28 वर्षको मान्छे, अरू टिचरलाई थाहा भयो भने अरू टिचरले पनि प्रोटेक्ट गरेनन् के फेरि त्यहाँ हुन्छ नि, त्यो सबैजना दोषी भयो नि। अनि उहाँले चाहिँ नि सकभर अनि उहाँ जसो तसो गरेर 10 कक्षा पास गरेर निस्किनु भयो, यसले आफ्नो हिसाबले आफ्नो जीवन गुजारा गरिरहनु भएको छ। अब हिलिङ प्रोसेसमा हुनुहुन्छ अहिले पनि। त्यो कुराहरूले चाहिँ सताइरहेको छ, एकदमै गाह्रो गराइरहेको छ अगाडि बढ्नको लागि, सबै कुराहरू गर्नको लागि। त्यही पनि यो त हरेक ठाउँमा कतै न कतै यो बच्चाहरूलाई भइरहेको हुन्छ के। त्यो कहीँ पनि तपाईँको वरिपरि कोही टिचरले एउटा बच्चालाई धेरै फेभर गर्यो, केटाले अथवा केटीले हुन्छ नि, जो कोहीमा पनि, अनि त्यसपछि धेरै पिटिरहेको छ। मेन कुरा त्यो जो मान्छेले यस्तो नराम्रो करतुत गर्छ नि त्यो मान्छेले धेरै पिट्छ क्या अर्कोलाई, त्यो मान्छेमा दया हुँदैन, त्यो मान्छेले त्यसैबाट मजा लिइरहेको हुन्छ कि अर्कोलाई। त्यो सानो बच्चामाथि आँखा लगाउने, बच्चालाई बच्चाको रूपमा नहेरेर, त्यो त म त कस्तो भयो कि है। तपाईँहरूले चाहिँ नि बच्चाहरूलाई म याद छ, म मेरो अनुभवलाई त नभनौँ, मैले बच्चा बेलामा के के सुने के के देखेँ भन्ने कुरा पनि होइन होस्टेलमा बस्दाखेरि, तर इट्स बच्चाहरूलाई चाहिँ नि केटाहरूलाई पनि हुन्छ, केटाहरूलाई पनि आफूभन्दा ठुलो बच्चाले पनि गर्छ, प्लस यो केटीलाई मात्र हुन्छ भन्ने हुँदैन। होस्टेल त्यही भएर म कसै भए पनि बच्चालाई होस्टेल नराख्नु भन्छु कि, होस्टेल राख्दै नराख्ने, आफ्नो बच्चालाई आफूले हुर्काउने हो, दुःख गर्नुहोस्। अनि अर्को कुरा चाहिँ नि अर्को भिडियोमा बनाउँछु म, अहिले विदेश जाने चलन आएको छ, आमाहरूले बच्चालाई छोडेर है, त्यहाँबाट फेरि अर्को छ यो बच्चाहरूलाई चाहिँ जोगाउनु है। तपाईँहरूले 18 वर्षमा हो, 18 वर्षमा उनीहरूलाई सुरक्षित वातावरण दिनु, उनीहरू चाहिएको उनीहरूलाई पढ्नको लागि, अगाडि बढ्नको लागि होइन, प्लिज आफ्नो बच्चाहरूलाई जोगाउनु होला। यस्तो केही भइरहेको छ भने, यदि होस्टेलै राख्नु भएको छ भने पनि गएर भेट्नु, के भइरहेको छ कसो भइरहेको छ। धेरै लुकाउने चलन हुन्छ कि फेरि बच्चाहरूलाई पनि, उनीहरूकै दोष हो, उनीहरूले नै आफैले गर्दा भएको हो भनेर होइन, यति धेरै भइरहेको हुन्छ कि कुट्ने पिट्ने त तपाईँको कुट्न पिट्न त पाइँदै पाइँदैन है। यो कुराहरू याद गर्नुहोस् है। यो कस्तो मलाई त गाह्रो भयो, तपाईँलाई पनि गाह्रो भयो होला, तर मैले त्यो सतर्क गराउनको लागि मात्र बनाएको हो। यो मैले नभएको पनि होइन, हुन्छ नै पनि है।